ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपरक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः मल्लिका मालालं किरीटकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वर्णाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरम्। मूर्ख करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। श्री स्वस्थानी ब्रत कथा त्रिंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले गोमामानलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्यवती रानीलाई आशीर्वाद दिइन्। लावण्यवतीले चन्द्रावतीलाई ढोग दिई नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखेर चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलीहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिम्रा बाबा महतारी पनि आउनु भएन। तिमीले पनि यसरी विलम्ब गर्यो। म राजा भएको पनि थाहा पाएनौ कि? मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सिन गएछु। फेरि साली नदीमा तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि? तिमी अघिकै जस्तै छैनौ, खुब तेजिलो भएछौ। सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्दछिन्, हे स्वामी, म माइत बसेकी थिएँ। यताबाट डोलेहरूलाई पठाई बक्सनु भएछ। राजा भएको खबर तिनका मुखबाट सुने र उतिखेरै आमा बाबुसित बिदा भई म्यानामा चरी। कहिले हजुरको दर्शन पाउला भने हतपताई बाटो लागि हिँडे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। स्वर्गबाट अप्सराहरू आई त्यस वनमा साली नदीका तीरमा श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको रहेछन्। त्यो देखेर डोलेहरूले पाल्की अड्याई, हामीलाई भोक लाग्यो, केही पाए खाइ आउँछौँ, तपाईँ एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडेर अप्सराहरूको व्रत गरेर ठाउँमा गएर उहाँ अप्सराहरूको सङ्ग लागि पूजा गरेर प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा म त्यसबेला मलाई अहङ्कारले छोपेर पाल्कीबाट ओर्ली डोलेहरूका हातबाट प्रसादलाई खोसेर ठुठु गरी थुकेर गोराले कुल्ची मिर्काई श्री स्वस्थानी परमेश्वरीको पनि धेरै निन्दा गरे। डोलेहरूलाई गाली गरे। उनीहरू मदेखि डराए, केही भन्न नसकी खाली आँखाबाट आँसु खसाली डोली बोकेर चुप लागि हिँडे। साली नदी टर्न साथ लाग्दा अकस्मात चन्दुवा ताङ्गे झैँ मेघ उठेर ठुलो बतास चली मुसलधारे पानी आयो र म म्यानादेखि खसेर नदीका माझमा परे। डोलेहरूलाई के भयो त्यो मैले केही थाहा पाइनँ। उहाँपछि नदीदेखि झिकी कसले पाखामा उतार्यो त्यो पनि थाहा पाउँदिनँ। शरीरमा कुष्ठ भई हात खुट्टा गरी छिनमा मुर्छा पर्ने, छिनमा चेत आउने भए। यस्ती हुँ भन्ने ज्ञान रहेन। 4 दिन भएपछि कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यसैबाट आएर कहाँ जान आयो भनी मैले सोद्धा उनीहरूले राजाका ब्राह्मण भोजनमा जान आयौँ भने र उसो भए मलाई पनि केही मागी ल्याइदेऊ भने। अनि ती ब्राह्मणहरूले भोजन गरी म कहाँ आएर, हे पापिनी, तिम्रो नाम हामीलाई कस्तो शरम पर्यो, तिम्रो निम्ति हामीलाई कस्तो शरम पर्यो। तेरो नाम लिनासाथ राजाको भण्डार सबै रित्ती गयो। रानीलाई भनी बनाइराखेको भोजन रहेछ, ल्याइदिएको छ भनी पातमा लागेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान लागे। तब ब्राह्मणहरूले, हे पापिनी, यस्ता अवस्थामा पर्दा पनि तँलाई अझ धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो। मुख धोई खा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सबै पासको नाश होला भनेर गए। अनि मुख धुन भनी साली नदीमा गए। म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्योदेखि नदीबाट माथि आई मुख नधोई खान गर्दा त खरानी भयो, त्यो पनि खाउँ भन्दा हुरी आएर उडाइ लाग्यो। अनि तर तर रोई कराई शीत ताप भोक प्यास सहित चेत अचेत हुँदै वर्षौँ महादुःखले बसिरहेछ रहे। त्यसरी रहँदा रहँदा कुनै पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्नका निमित्त स्वर्गदेखि अप्सराहरूलाई साली नदीमा स्नान गर्न आएका देखे। बल्ल तल्ल चार हात गोराले टेकी त्यहाँ गई, तिमीहरू को हो, केही खाने भए मलाई देऊ, के पापले म यस्ती भए भनेर सोधे। तब अप्सराहरूले, हामी अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गर्न आइरहेछौँ। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई खुब दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले सबै पापको नाश होला, दुःखका समुद्रदेखि पार होलिस् भने। मैले म यस्ता अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौँ, के सामग्री चाहिन्छ भने र अप्सराहरूले व्रतको सबै विधि भनेर स्वर्ग गए। मैले पनि उनका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य प्रति मध्याह्न कालमा श्री महादेवको पूजा गरे। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजन गर्न स्वर्गबाट अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरका व्रतका प्रभावले मेरो कुष्ठरोग निको भइसकेको थियो, हात गोडा पनि अघि जस्तो भइसकेका थिए। मैले अप्सराहरूसित गई तपाईँहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको व्रत पूजन गर्ने सामग्री केही छैन, कसो गरौँ भने र अप्सराहरूले सामग्री नभए नदीबाटदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरेँ। त्यो सबै सिद्ध भयो र साँच्चीकै सामग्री बन्न गयो। जे चिताएको थिएँ त्यो सबै सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तिम्रो नाम पुण्यवती भयो भने। सोही सामग्रीले मेरो अप्सराहरूका सत्सङ्गमा पूजा गरेर पूजा गरिसकी सबै अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 8 सबै प्रसाद सगुन सहित समेत लिई त्यसबेला हजुर नहुँदा मेरो स्वामीलाई सँग चाँडो भेट होस् भनी साली नदीमा बगाई 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरलाई सम्झी राति जागराम गरिरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरेर केही खाई माइत जाउँ भनेर बाटो लाग्दा लोकहरूले लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरको निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मैले उनै ईश्वरीका कृपाले अप्सरा र कपिल ब्राह्मणका उपदेशले यस्तो दिव्य देह भई तपाईँको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो देवता अरू कोही कुनै छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, यस्तै ईश्वरीलाई कोटि कोटि नमस्कार छ भनी चन्द्रावतले भनी। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां व्रत माहात्म्य कीर्तनम नाम त्रिंशो अध्याय।